दार्जिलिङ अलग्गै छ, सिक्किम अलग्गै छ, दार्जिलिङ वेस्ट बङ्गालभित्र छ, सिक्किम अलग्गै छ है। तर भए पनि एक दुईजना मान्छेले यो रेज गरेर यो इस्यु आउँदैछ। यो इस्युमा न त बिजेपी सिक्किमले सपोर्ट गर्छ, न त बिजेपीको हाम्रो हाई कमान्डले सपोर्ट गर्छ। यो इस्यु नै होइन खासमा। तर आज म सबै सिक्किमे जनतालाई भन्न चाहन्छु है, यो हामीले बेसी डिस्कस गऱ्यौँ भने पब्लिक ओपिनियन बिल्डअप हुन्छ र हामीले यो हुने कुरै होइन, यो इम्पोसिबल चिज हो, कुनै दिन पनि हुँदैन यो कुरा। र हामीले यो कुरामा डिस्कस गर्नु पनि छैन। म यो कुरा हुँदै हुँदैन, कहिले पनि हुने कुरै होइन, यो इम्पोसिबल चिज हो र हामी यो कुरामा बेसी डिस्कस पनि नगरौँ।
बिजेपी र सेन्टर, बिजेपी र उयो स्टेट मिलेर पनि यसमा ट्राई गर्दैछ भन्ने एलिगेसन पनि छ यसमा, बिजेपी पनि लागेको छ भनेर।
भन्नेले त के के भन्छ भन्छ नि, त्यसमा हामी किन लाग्नु र? म आज स्टेटको सिक्किमको बिजेपीको प्रेसिडेन्ट हो है, म विथ अथोरिटी भन्दैछु, यो कुनै कुनै दिन पनि हुँदैन यस्तो कुरा र हामी हुनु पनि दिँदैन र यस्तो कुरामा हाम्रो मान्छेहरू पनि लाग्नु हुँदैन।
It's a dead horse कि, but why people keep on flogging the dead horse? There has to be some reason, no?
हाम्रो अगाडि धेरै राम्रो काम कुराहरू छ, काम गर्नुपर्ने कुराहरू, त्योपट्टि जानुपर्छ। अहिले यो सुप्रिम कोर्टको जजमेन्टमा चाहिँ म के भन्न चाहन्छु भने पहिला हामीले अलिकति बुझ्नुपर्छ कि यो जजमेन्ट चाहिँ किन आयो त भन्दाखेरि यो चण्डीगढ कोर्टको जजमेन्ट पहिला हो, त्यहाँदेखि सुप्रिम कोर्ट गएको। यो चाहिँ चण्डीगढमा एउटा मेडिकल कलेजको लागि है, मेडिकल कलेजको लागि जम्मा 64वटा सिट थियो एमडीको लागि है। 64वटा सिटमा चाहिँ के के क्राइटेरिया हुनुपर्छ भन्दा चाहिँ हेर्नुहोस्, एउटा क्राइटेरिया त्यो मेडिकल कलेजको 64वटा सिटमा के क्राइटेरिया हुन्छ, एउटा चाहिँ 5 वर्षभन्दा बेसी चण्डीगढमा पढेको हुनु पर्यो कि। अर्को क्राइटेरिया थियो 5 वर्षभन्दा बेसी चण्डीगढमा बसेको हुनु पर्यो, रेसिडेन्स हुनु पर्यो। अर्को क्राइटेरिया थियो चण्डीगढमा इमुभेबल प्रपर्टी हुनु पर्यो। तिनवटा क्राइटेरिया है। यो क्राइटेरिया फुलफिल नहुनेले चाहिँ त्यो 64वटा सिटमा अप्लाई गर्नु नपाउने भन्दा चाहिँ यो कुरालाई च्यालेन्ज गरेर सुप्रिम कोर्ट गएको हो कि। यसले चाहिँ के हुन्छ भनेदेखि चाहिँ हाम्रो आर्टिकल 14ले चाहिँ के भन्छ भने चाहिँ इक्वालिटी ग्यारेन्टी दिन्छ आर्टिकल 14ले। अब यो कुरा हो भने त सबैजना पिजीको इक्जाममा बस्नु पाएन त भनेर यसलाई च्यालेन्ज गरेको हो। र सुप्रिम कोर्टले के भन्यो, हो यो आर्टिकल 14लाई भोइलेट भयो र सबैजना यो इक्जाममा बस्नु पाउँछ भनेको छ कि। र डोमिसाइलको कुरा आयो। यहाँ खालि अरू स्टेटमा चाहिँ जहाँ रेसिडेन्स भयो, रेसिडेन्स हुने बित्तिकै त्यसलाई डोमिसाइल भन्छ, त्यसलाई डोमिसाइल भन्छ। तर सिक्किमको डोमिसाइल चाहिँ 371 कन्स्टिट्युसनले प्रोटेक्ट गरेको छ, कन्स्टिट्युसनमा इन्स्राइन भएको छ सिक्किमको डोमिसाइल। र सिक्किम चाहिँ योभन्दा यो जजमेन्टले किन सिक्किमलाई एफेक्ट पार्दैन भन्दा चाहिँ सिक्किमलाई चाहिँ 371F है, र 371Fलाई चाहिँ जुन आर्टिकल 14को जेनरल प्रिन्सिपल छ त्यो चाहिँ 371Fमा चाहिँ अप्लाई हुँदैन। त्यही कारण म भन्न चाहन्छु कि यसले चाहिँ सिक्किमवासीलाई कुनै एफेक्ट पार्दैन हो। योभन्दा अगाडि जुन ओएसएसको जजमेन्ट आएको थियो त्यति बेला सबैभन्दा पहिला मैले नै अब्जेक्ट गरेको थिएँ, यो घातक जजमेन्ट हो भनेर। तर यो जजमेन्टले चाहिँ हामी सिक्किमवासीलाई केही फरक पर्दैन र सबैले विश्वास गर्नुहोस्, जजमेन्ट पढ्नुहोस्, तपाईँहरूले बुझ्नुहुन्छ। जुन आर्टिकल 14को कुरा गरेको छ है, आर्टिकल 14 भनेको सबैले इक्वालिटी पाउनुपर्छ, इक्वालिटी ग्यारेन्टी गरेको छ कन्स्टिट्युसनमा। तर हाम्रो जुन आर्टिकल 14को प्रिन्सिपल छ त्यो चाहिँ सिक्किमलाई अप्लाई हुँदैन, किनभने चाहिँ हामीलाई 371Fले प्रोटेक्सन दिएको छ। र सबैले बुझ्नुहोस्। र यो कुरामा म एज अ डिआर थापा, बिजेपीको प्रेसिडेन्ट, सिक्किमको लागि सोच्ने मान्छे, जहिले पनि सिक्किमको लागि नै सोच्छु। मेरो लागि सिक्किम र सिक्किमी जनताभन्दा कोही पनि ठुलो छैन। र यसमा चाहिँ म भन्न चाहन्छु, यसमा सिक्किमलाई एफेक्ट पार्दैन।